बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिनहुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।
नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ 35 नम्बर समष्टि बम दुर्पिनलाई लिएर गोजामुमोको एक अधिवेशन कार्यक्रम सुसम्पन्न भयो। उक्त कार्यक्रमको मुख्य अतिथि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य संसवीर सुब्बा थिए भने अधिवेशन कार्यक्रमको अध्यक्षता बम दुर्पिन संयोजक शेखर म्याकडोनाल्डले गरेका थिए। उक्त अधिवेशन कार्यक्रमको मुख्य उद्देश्य नयाँ सोच नयाँ विचार थिए भने उक्त अधिवेशनमा विशेष गरी समाज साथै पहाडलाई नै सधैँ घाम पानी नभनी योगदान दिइरहने हुकेर्सका संयोजक सोनाम छोम्बे भुटिया, विशिष्ट साहित्यकार ज्ञान सुतार, साथै शिक्षाविद भूतपूर्व बीटी कलेजका प्राचार्य बीआर छेत्रीलाई सम्वर्धना टक्राएको छ। सोही अधिवेशन कार्यक्रमको विषयबारे गोजामो कालिम्पोङ जिल्ला समिति प्रवक्ता भुवन खनालले यसरी जानकारी गराए।
केही दिन अघि लिएको निर्णय अनुसार विभिन्न समष्टिमा कालेबुङ अन्तर्गत 13वटा जुन समष्टि छ, 13वटा समष्टिमा अधिवेशन राख्ने र 13 भन्दा पनि 14वटा भयो भनौँ, किनभने गोरुबथानमा चाहिँ जोन 1 र 2 गरेर अलग अलग अधिवेशन राखियो। यसको साथसाथै निम्बुङमा पनि निम्बुङ र गिड्डबलिङ 41 समष्टिमा पनि दुईटा गरियो र यो अन्तिम चाहिँ आज 35 नम्बर समष्टि अन्तर्गत आज यो जुब्ली उच्चतर विद्यालयको प्रेक्षागृहमा सम्पन्न भइरहेको छ। र यो अधिवेशन गर्नुको औचित्य चाहिँ पार्टीका साधारणभन्दा साधारण सदस्यहरूलाई, कार्यकर्ताहरूलाई अनि बुथ कमिटीका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरूलाई, नारी मोर्चाका लिडरहरूलाई, जम्मै पार्टीका पदाधिकारीहरूलाई, भातृ सङ्गठनका सदस्यहरूलाई सबैलाई निम्त्याएर चाहिँ पार्टीको कार्यप्रणाली, पार्टीले गर्दै गरेको क्रियाकलापहरू अनि गोर्खा जनमुक्ति मोर्चाको टेक, उद्देश्य, कार्यक्रम, राजनैतिक हाम्रो जुन लडाइँ छ, राजनैतिक जुन उद्देश्य प्राप्तिको एउटा सङ्घर्ष छ, छुट्टै राज्य प्राप्तिको, यस दिशामा पनि प्रत्येक कार्यकर्तालाई, प्रत्येक सदस्यहरूलाई चाहिँ सचेत र सजग गराउने एउटा सोच राखेर यो एउटा अभियान चाहिँ सुरु गरिएको थियो र यो अभियानमा हामी पूर्ण रूपले सफल भएका छौँ। प्रत्येक समष्टिमा अधिवेशन एकदमै राम्रो प्रकारले सफल भयो। आज पनि तपाईँहरूले देख्नुभयो, एकदमै राम्रो प्रकारले उत्साहजनक रूपमा हाम्रो कार्यकर्ताहरूको, सदस्यहरूको उपस्थिति रहेको छ भनेदेखि यो 35 नम्बर समष्टिको जुन अधिवेशन आज सम्पन्न भइरहेको छ, शेखर म्याकडोनल्डज्यूको अध्यक्षतामा अनि जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूको उपस्थितिमा, केन्द्रीय समिति सदस्यहरू, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सदस्यहरू, पदाधिकारीहरू सबैको उपस्थितिमा जुन प्रकारले आज यहाँ सम्पन्न हुन सक्यो, यस एउटा राम्रो उत्साहजनक रूपमा यो अधिवेशन सम्पन्न हुन सकेको छ। र विशेष गरेर आजको अधिवेशनमा पनि हामीले अरू अधिवेशनमा जस्तै जिल्ला समितिका पदाधिकारीहरूले सदस्यहरूको कार्य पद्धति, सदस्यहरूको कार्य दायित्व यसमाथि प्रकाश पार्नेछन् भने साङ्गठनिक विचार साङ्गठनिक रूपमा पनि उहाँहरूलाई जानकारी गराइनेछ के कस्तो कार्यक्रम भइरहेको छ अनि गोर्खा जनमुक्ति मोर्चाको भावी उद्देश्य, राजनैतिक लडाइँ गणतान्त्रिक रूपमा, अहिंसात्मक रूपमा, शान्तिप्रिय ढङ्गमा कसरी अगाडि बढाउनु पर्ने, दिल्लीमुखी कार्यक्रम कसरी गर्ने, अहिलेसम्म के कस्ता कार्यक्रम भइरहेको छ, यी सबै कुराहरूमा हाम्रा जिल्ला अध्यक्ष संसदीय सुब्बाज्यूले प्रकाश पार्ने कार्यक्रम रहेको छ। र विशेष गरेर आज चाहिँ 35 नम्बर समष्टिमा हामीले विशिष्ट व्यक्तित्वहरू, 3जना विशिष्ट व्यक्तिहरूलाई सम्मान जनायौँ हाम्रो समष्टिको पक्षबाट। हाम्रा वरिष्ठ शिक्षाविद जो बीआर सर, जसले प्राथमिक शिक्षाको धरातललाई उठाउनको निम्ति ठुलो योगदान पुर्याउनु भयो। प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा रहेर उहाँले ठुलो योगदान दिनुभयो। पछि सर्वशिक्षा मिसनमा रहेर पनि उहाँले काम गर्नुभयो। शिक्षाविद बीआर सरलाई हामीले सम्मान गऱ्यौँ भने वरिष्ठ साहित्यकार ज्ञान सुतार सरलाई सम्मान गऱ्यौँ। यसरी नै हु केयर्सका संयोजक सोनाम छोम्बे भुटिया दाजु, उहाँलाई पनि उहाँहरूले जुन प्रकारले मानव सेवा नै माधव सेवा हो भन्ने उक्तिलाई चरितार्थ पार्दै जुन काम गर्नुभएको छ र उहाँलाई पनि हामीले आजको कार्यक्रममा सम्मान गऱ्यौँ। र यसमा सबै तहका सबै व्यक्तिहरूको, अग्रजहरूको, शिक्षानुरागीहरूको, शिक्षाविदहरूको, शिक्षक शिक्षिकाहरूको सबैको एउटा उत्साहजनक उपस्थिति र सहयोग चाहिँ आज हामीलाई प्राप्त भएको छ।
भारतीय गोर्खा परिसंघको पाँचौं त्रिवार्षिक सभा यहाँको जीटीएनएस हलमा सुसम्पन्न भयो। उक्त कार्यक्रमको सभापतित्व भागोप कालिम्पोङ क्षेत्रीय समिति अध्यक्ष डाक्टर सरोजा राईले गरेकी थिइन्। उक्त सभामा पुरानो कमिटी विघटन गरी नयाँ कमिटी गठन गरियो। उक्त सभामा भागोपका प्रतिनिधिहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो। उक्त विषयबारे भागोप जोन 2 का अध्यक्ष पीके प्रधानले उक्त सभा राख्नुको औचित्यबारे यसरी जानकारी गराए।
भारतीय गोर्खा परिसंघ कालिम्पोङ क्षेत्रीय समितिको पाँचौँ त्रैवार्षिक सभा हो। यो सभा भारतीय गोर्खा परिसंघ नियम संविधान अनुसार 3 वर्षमा एकपल्ट हुन्छ र पाँचौँ सभा हो। र आजको सभाको मुख्य विषयहरू चाहिँ पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गर्ने मुख्य उद्देश्य रहेको छ। त्यो माझमा सभापतिको आफ्नो सम्भाषण थियो, सचिवले आफ्नो उयो राख्यो, प्रतिवेदन राख्यो, कोषाध्यक्षले आफ्नो कोषाध्यक्ष रिपोर्ट राख्यो। मुख्य इभेन्ट्सहरू यही थियो। अनि पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गर्यो। नयाँ कमिटीमा सभापति, कालिम्पोङ क्षेत्रीय समितिको सभापति नारायण प्रधान, भाइस प्रेसिडेन्ट नारायण गजमेर, निमा ओङ्दी शेर्पा छ भने सचिव पीके प्रधान, सहसचिव योगेश थापा, ट्रेजरर डीके मुखिया, एसिस्टेन्ट ट्रेजरर दीपक तामाङ अनि 21 जना कार्यकारी समिति चयन गरिए। जम्मा 27 जना कमिटीको गठन गरिए।
कालिम्पोङ पेदोङ सेन्ट जर्ज स्कुल हलमा आज जर्जियन गट ट्यालेन्ट 2018 फाइनल साथै विभिन्न प्रतियोगिताहरू सुसम्पन्न भयो। उक्त फाइनल विशेष गरी गीत, नृत्य, कविता वाचन, समूह गीत, फेसन सो, लोकगीत साथै स्कुलका विभिन्न हाउसहरूमाझ प्रतियोगिता भएका थिए। विशेष गरी मिस्टर जर्जियन 2018 सिजल राई साथै मिस जर्जियन 2018 मिस प्रनिसा लेप्चा बनेकी छन्। विशेष गरी मिस्टर जर्जियन 2018 सिजल राई बनेका थिए भने मिस जर्जियन 2018 मिस प्रनिसा लेप्चा बनेकी छन्। सोही विषयबारे सहशिक्षक सुरेन ब्यानर्जीले यसरी जानकारी गराए।
हामी धेरै वर्ष अगाडिदेखि गर्दै आएको स्कुलमा, हाम्रो स्कुलमा नानीहरू धेरै ट्यालेन्टेडहरू छ। यो सानो एउटा बस्ती भनौँ, यहाँनिर धेरै ठाउँबाट विद्यार्थीहरू आएको छ, पेदोङदेखि बाहिरतिरको। यो नानीहरूमा धेरै ट्यालेन्टहरू छ, नानीहरू धेरै ट्यालेन्टेड छ। कोही नाच्नुमा, गाउनुमा, बजाउनुमा, पेन्टिङमा सबैमा ट्यालेन्टेड छ। यो हिडन ट्यालेन्टहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिएर स्कुलले धेरै वर्ष अगाडिदेखि यो जर्जियन गट ट्यालेन्ट भन्ने प्रोग्राम सञ्चालन गरेर आएको थियो। र आज यो जर्जियन गट ट्यालेन्ट 2018 को आज हाम्रो यहाँ फाइनल सुसम्पन्न भयो, जसमा आजको विशेष हाम्रो जजहरू हुनुहुन्थ्यो याचना काफ्ले, उहाँ कालिम्पोङबाट, विकास दर्नाल, उहाँ पनि डान्सको जज हुनुहुन्थ्यो, साथै विलियम ब्यानर्जी सिङ्गिङको जज, साथै अनि फादर जर्ज लेप्चा, उहाँ पनि सिङ्गिङको लागि जज हुनुहुन्थ्यो। अनि यसरी आजको कार्यक्रम सुरुमा हामीले सोलो सङ कम्पिटिसन राखेको थियौँ। यसको अडिसन राउन्डहरू पहिला हुँदै हुँदै गएर आज फाइनल मात्रै भएको थियो। अनि फाइनलमा सोलो सङको विजेता योपालि इमानुएल बर्देवा हुनुभएको छ। त्यसको पछाडि हामीले योपालि डुएट सङ चाहिँ हिन्दी सङ राखेको थियौँ, रोमान्टिक सङ्ग्स भनेर। अनि यो डुएट सङमा चाहिँ हाम्रो टाई भयो, अनि ब्लू हाउस र ग्रिन हाउस दुइटै फर्स्ट हुनुभएको छ। त्यस पछाडि ग्रुप सङ चाहिँ एउटा गस्पेल सङ योपालि हामीले राखेको थियौँ, अर्गनाइज गरेको थियौँ। अनि यसमा विजेता ग्रिन हाउस भए। अनि नानीहरूले जित्नु त यो हाउसहरूले जिते, यी नानीहरूले जिते, तर जो जसले पार्टिसिपेट गरेको थियो उनीहरू सबै नै एक्सिलेन्ट थियो, एक सय कोही उयो चाहिँ थिएन, सबै कमी थिएन। अनि यो मार्क्सहरू पनि सायद 1 पोइन्ट 2 पोइन्टको अगाडि पछाडिले गर्दा यिनीहरू फर्स्ट पाएको थियो।
त्यसपछि हाम्रोमा दुईटा क्याटेगोरी डान्स छुट्याएको थियो। जुनियर डान्स थियो, हिन्दी फ्री स्टाइल डान्स, अनि धेरै राम्रो राम्रो कन्सेप्ट लिएर हाम्रै नानीहरूले कोरियोग्राफ गरेर यो डान्सहरू सिकाएको थिए। अनि जसमा जुनियर डान्समा रेड हाउस प्रथम भए, उनीहरूको कन्सेप्ट एकदमै राम्रो थियो डान्सको, अनि त्यस प्रकारले उनीहरूलाई फर्स्ट दियो भने। त्यसपछि हाम्रोमा नेपाली फोक डान्स थियो। नेपाली फोक डान्स एकदम टिपिकल नेपाली फोक डान्स कस्तो हुनुपर्छ, यसको झलकहरू हामीले यो डान्सहरूमा हेर्नु पायौँ, जसमा एउटा फर्स्ट हुनुभएछ नेपाली फोक डान्समा रेड हाउस। अनि हाम्रोमा अस्ति कम्प्लिटेड इभेन्ट चाहिँ एउटा थियो, जसमा चाहिँ नानीहरूलाई 1.5 घन्टा समय दिएर टी-सर्ट, सेतो टी-सर्टमा उनीहरूले नक्सा बनाउनु पर्ने थियो, डिजाइन गर्नुपर्ने थियो। अनि त्यो डिजाइन गर्दाखेरि चारैवटा हाउसबाट पार्टिसिपेन्ट्सहरू थियो, चारै हाउसको एकदमै ब्युटिफुल, एकदम राम्रो बनाएको थियो। अन्त फर्स्ट चाहिँ भूपेन राई ग्रिन हाउसको यो टी-सर्ट पेन्टिङको विनर भएको छ। र अन्तमा आजको मुख्य आकर्षण के थियो भन्दाखेरि Mister Georgian and Miss Georgian, जसमा आठजना पार्टिसिपेन्ट्सहरू थिए। उनीहरूको first round introduction round, second round उनीहरूको ट्यालेन्ट राउन्ड, अनि थर्ड राउन्डमा क्वेसन राउन्डहरू थियो। नानीहरूले एकदमै राम्रो आफ्नो ट्यालेन्टहरूलाई देखाए, उनीहरूले एकदमै राम्रो जवाबहरू पनि दिए, क्वेसन्सहरूको एन्सरहरू एकदमै राम्रो दिए। अनि योपालि मिस्टर जर्जियन 2018 भएको छ प्रणिस सृजल राई, अनि मिस जर्जियन 2018 भएको छ प्रनिशा लेप्चा। यी नानीहरूलाई हामी अर्गनाइजरको तर्फबाट धेरै बधाई पनि दिन चाहन्छौँ। अनि हामी विशेष नानीहरूलाई यो पनि बताउन चाहन्छौँ कि आउने वर्षमा अझै धेरै धेरैले यसमा पार्टिसिपेट गरोस्।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।